जति पनि चिजहरू हामीले बटुल्ने गर्छ त्यसलाई पहिला पूजा गरेर अनि टिप्न पर्छ। जुन त्यो टिपेर हामीले जम्मा नगर्ने जेलसम्म कोहीसँग नि बोल्न हुँदैन।
यो किन लाटो भयो मलाई भन्दाखेरि यो संस्कार उसले म बोलेपछि ऊ बोल्छ।
गाली खाइसक्यो, आगो उठा आगो उठा भनेर।
आगो उठा के पहिला।
फुलपाती भित्र्यो फाइनली हाम्रो।
कालरात्रि भनेको यो काल हो। के छोरा भेला मरी मसानी सानो सानो भुल परेर सबै हराइदिएर मनाए ल ठिक छ।
मनायो अघि मनायो।
नमस्ते सबैजनालाई, happy Dashain. Welcome back to my new vlog. आजको नयाँ भ्लगमा फेरिबाट स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हाम्रो पूजा रहेको छ 24 गते फुलपाती। अनि आज चाहिँ हाम्रो मन्दिरमा फुलपाती भित्राउने छ र अनि दसैँ आउनलाई एक दिन दुई दिन बाँकी रहेको छ र यसपालि अष्टमी छ तर नवमी छैन। नवमी र दशमी एउटै ठाउँमा परेको छ। अनि आज यो 24 गते हाम्रो मन्दिरमा फुलपाती भित्राउने दिन देख्न सक्नुहुन्छ, 24 गते असोज। अनि आजको पुजारी हाम्रो दाई हुनुहुन्छ, रवि दाई। अनि यसो गएर आज चाहिँ जिस्काउनु पर्ने हुन्छ, किनभने आज पुजारीले पानी समेत खानु हुँदैन, त्यही भएर अनि गएर यसो खानेकुराहरू ढुङ्ग्रो सुङ्ग्रो खाएर चौचौहरू के छ दाइ खाने हो भने जस्तो जिस्काउन जानेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसरी पुजारीलाई जिस्काउनु त हुँदैन, जस्ट एउटा रमाइलो एउटा। दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अहिले मन्दिरमा जाँदैछु। म मन्दिरमा अब बत्तीहरू हाल्ने अनि यहाँ मन्दिरको लागि केही सहयोग गर्नुपर्ने हुन्छ, यसैले म अहिले मन्दिरतर्फ लाग्दैछु। अहिले बेलुकाको 5 बजिसकेको छ। पूजा पाठ चाहिँ राति 12-1 बजेसम्म हुन्छ। ओहो दाइ के छ?
हेलो गाई, ठिक छ हो सायद। मेरो भाइ हो, मेरो भाइले चाहिँ सब्सक्राइबर गरिदिउँ है।
के छ?
यो चाहिँ मेरो भाइ है, लाइक सब्सक्राइबर सबै। अब त्यो फ्री फायर खेल्ने मान्छे भयो भने मेरो युट्युब च्यानल छ है, धादिङ गेमिङ भनेर, त्यहाँ सब्सक्राइबर गरिदिनु न।
अनि दाइ तपाईँ कति जानु भयो नि? तपाईँ कति जानु भयो नि?
हामी पनि फुलपातीमा जान लाग्यो है।
खोइ हाम्रो पुजारी
पुजारी गइसक्यो, हामी अब चाहिँ साफसफाइ गरेर मस्त पारेर जाने है।
हो र?
हो,
सेट यार, पुजारीलाई झन् जिस्काउँ भनेको होइन दाइ?
पुजारी गइसक्यो।
गइसक्यो। आज त पुजारी त पुरै भोको हो नि होइन त दाइ?
भोक भोके छ।
भोको हो कि हो नि पुजारी त, पुजारी भन्दा त्यही पनि अझै जिस्काउने नि, ढुङ्ग्रो सुङ्ग्रो ल्याएर जिस्काउने नि, के भएको छ र?
जिस्काउने
दाइ पर्खिनु न एकछिन है, एकैछिन पर्खिनु दाइ। नातिक मलाई यहाँ खानेकुरा देऊ त, जे जे भयो नि। ल thank you मेरो भतिजो।
अलि पिरी पिरी रहेछ।
पिरो त भयो, के भन्छ अरे ढुङ्ग्रो। ओहो दाजु के छ?
आमामा
आमा के हो, हामीलाई स्कुटीमा ड्रप नगरिदिने?
म जाने त
हामी दुईजना जाने गएपछि त होइन, हामी दुईजना जाने। ल
तान्नु त हो हावा हो भने
हावा हावा किन जानु, जति भए पनि जान्छ।
तान
तान्यो तान्यो तान्यो
उकालोबाट तान्यो हो।
तान्यो तान्यो, मन्दिर सबै लग्यो। ऊ माथि बाटो घुमाएर लैजानुपर्छ क्या, लग्यो भने त पेट्रोल नि कम खान्छ, पेट्रोल कम खान्छ। साँच्ची नै हो, जिस्काएन नि मैले सबै।
सबै आइसक्यो ओ बाबु रोक, हामी पनि आउँदैछ पछि पछि।
हामीहरू पनि आउँदैछौँ है दाजुहरू।
के भन्छ?
के भन्छ
केटी आउँदैछ त।
केटीहरू?
कतिमा किन अरे? 270।
हुन्छ हुन्छ, हस् हस् दाइ। अनि त्यो रवि दाइ कहाँ जानुभयो? हो र? ए दाइ त्यसो भए जाउँ त नि, त्यहीँ यसो पुजारीले जिस्काउनु। ल जाउँ।
यता आउँछ भने आउँदैन।
आउँदैन आउँदैन, धेरै लडीबाजी गर्नुहुन्न कि दाइ?
मन्दिर जा, उता तल जा भने होइन ल।
दाइ आउनु जाऊँ, तपाईँ र म तल जाऊँ, तल जाने आउनु।
तल जाने के गर्नु जाने? पिरो मात्रै छ। अघि नै पायो भए मैले रक्सीसँग चक्न पाउँथेँ त्यहाँ।
यो रक्सीसँग खतरा हुन्छ नि दाइ, तर पुजारीलाई रक्सी देखाइ देखाइ खानुपर्ने यार। यो ढुङ्ग्रो कुरकुरे चटनी बनाएर है।
पुजारी पनि यस्तो छ कि है भाइ, पुजारी पनि यस्तो छ कि रक्सी चुरोट केही नखाने छ कि पुजारी फेरि
रक्सीको त्यो गन्ध भए पनि भाग्ने,
गन्ध भयो भने भाग्ने त्यस्तो छ कि पुजारी हाम्रो यसपालि
एकदम शुद्ध होइन त दाइ?
शुद्ध
ए वान टाइम त म पनि पुजारी भयो नि दाइ, हाफ पुजारी भयो नि म नि।
हाफ पुजारी भएको तर तिमी खाने भयो, ऊ चाहिँ नखाने भयो, त्यो
मैले त्यस्तो खाँदैन कसम म दाइ, जाँड रक्सी चुरोट के खाँदैन क्या, कसैले पत्याउँदैन क्या मलाई त्यो भन्दा नि।
पत्याउँदैन। अब के भन्नु त है, नपत्याउने मान्छेलाई अब के भन्नु मिल्यो है।
अँ दाइले त खानुहुन्छ मलाई थाहा छ,
म त यही बोतल खाएर यहीँ यति भएपछि मलाई रातिको चक्न पुगिहाल्यो, यति भएपछि रातिको चक्न पुगिहाल्यो मलाई है।
तर पुग्छ दाइ, तर मैले खाएपछि पुग्छ, प्लास्टिक मात्रै हो तँलाई। ल अहिले चाहिँ हामी तल पुजारी भेटाउँदैछौँ दाजुभाइ दिदीबहिनीहरू। त्यहाँनिर अब पुजारीले हल्का जिस्काउने अनि बाँकी
पुजारी चाहिँ माथि छ हो, माथि मन्दिरमा।
कहाँ माथि माथि भने होइन, त्यो पूजाको सामानहरू
कहाँ हो पूजा सामान
तल के भन्छ फुलहरू यताउति भन्थ्यो नि हजुर।
हो?
अनि बाँकी त्यसको पनि भिडियो गर्नु छ। बजै कहाँ जानुभयो?
ओ कृष्ण भाइ,
ए किन दाइ?
ओ कृष्ण, त बल खेल्न गएको जस्तो छ यार।
होइन अघि त उसमा गएको थियो तल, होइन मेलमा जान्छु भन्थ्यो
यताबाट
हजुर। ए यता हो दाइ, यता यता हजुर।
यता हो। एउटा कुरा चाहिँ सबैलाई भनौँ है, हाम्रो यहाँ छोरा घरले फुटबल म्याच जित्या है वर्ल्ड कप।
ए साँच्ची त है, साँच्ची नै। अँ
त्यसको ब्लग चाहिँ जिते नि हारे नि त्यो ब्लग चाहिँ 2 दिन टिकापछि चाहिँ तपाईँले पाउनुहुन्छ सबैजनाले।
हजुर भाइ दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ बजिनधारातर्फ लाग्दैछौँ। बजिनधारा चाहिँ धेरै टाढा छैन, अब 5 मिनटमा पुग्नेछौँ। देख्न सक्नुहुन्छ एकदम हरियाली रहेको छ। ठुल्बा खोइ दाइहरू गइसक्यो त्यो पूजाको सामानहरू, त्यो फुलहरू लाएन?
ए ल
कहाँ त नि?
कतिखेर लानुहुन्छ?
आउला नि एकछिनपछि
एकछिनपछि यहीँ बजिनधारा आउने हो नि होइन त?
आउँछ।
तिम्रो म मात्रै भयो त भाइ, तिम्रो म मात्रै भयो त नि।
हजुर हजुर ल ठिकै छ, दाइले खानुभयो। अब म नि सुरुवात गर्नुपर्ने भयो, अब फेरि न त नि फेरि भाग नपाउने भयो कि फेरि दाइले एक्लै लसाउने भएपछि त गाउँ।
हाम्रो ठुल्दाई आउँदैछ, हाम्रो ठुल्दाई चाहिँ पुजारी है यहाँको यसपालि है। अनि त्यसको लागि चाहिँ हामी यहाँ बेजिङ धारामा वेट गर्दैछ हामी। अनि आएपछि हामी सँगै जाने हो, पुजारी जिस्याउनु पर्छ हामी पुजारी है।
तर यस्तो पुजारीहरू चाहिँ प्रत्येक वर्ष चेन्ज भइरहन्छ, कसैको कसैको पालो हुन्छ, कसैको कसैको पालो हुन्छ। अनि यो एकचोटि गरेपछि 10-11 वर्षसम्म चाहिँ ढुक्कै हुन्छ। तरिकाले पूजा गरेको देख्न सकिन्छ है। वर्ष दिनको चाडबाड गरेछ अलिअलि सबै।
म रातभरि बस्न थिएँ, भोलि बिहान पूजा गर्छ, रातभरि चाहिँ बस्दैन।
के भने what happen? सुने कि थे तेरिका के भने यो लियो भने गाह्रो छ नि यार पुजारीलाई नि, पुजारीलाई नि बोल्न नआउने।
दाइ नमस्ते। जाने
ओहो संस्कार हो यो यहाँ नि। नमस्ते हो नि,
अनि दाइ
उयो ल खर्चेर के
मैले बुझेन,
मैले बुझेन। पख्ने म आउँछु, पख्नु त दाइ।
दाइ बुझ्छ
अनि लुगा नल्याएको बाल्टीमा लुगा भरिएको छ।
मेरो थोरै हो।
रामेको भन्छ त्यहाँ।
मेरो लुगा बिहानै धोएको।
स्याम्पू बाल्टीभरि लुगा
जाउँ दाइ हामी। ए रामको होइन उसको हो क्या होला।
देख्नुभयो कति गाह्रो हुन्छ पुजारीहरूलाई है दाइ?
हो नि,
साह्रो हो नि, गाह्रो हो नि पुजारी भन्नु नि।
जति पनि चिजहरू हामीले बटुल्ने गर्छ त्यसलाई पहिला पूजा गरेर अनि टिप्न पर्छ। जुन त्यो टिपेर हामीले जम्मा नगर्ने जेलसम्म कोहीसँग नि बोल्न हुँदैन। जब हामीले यो टिपेर सबै कुरो सङ्कलन गरेर लगेर मन्दिरको छेउमा राखिन्छ, अनि त्यसपछि गएर बल्ल बोल्न पाउँछ पुजारीले। अनि त्यसपछि भित्र्याउने बेलामा बेलुका साँझ घाम डाँडामाथि बसेको अवस्थामा अनि हामीले रीतिथिति अनुसार अनि हामीले भित्र्याउने त्यो फुलपाती। अनि राति हामीले पूजा गरिन्छ 12 बजेतिर। 12 बजे पूजा गरेर त्यतिखेरै हामीले बोकाको के अरे कुखुरा बलि दिन्छ।
कुखुराको बलि।
त्यसपछि हामीले बिहान 6 बजे बाहिर आएर मन्दिरभन्दा बाहिर आएर पूजा गरिन्छ। तपाईँहरूले हेर्दै जानुहोस्, आफै बुझ्नुहुन्छ। यहाँभन्दा म धेरै बोलिनँ।
ऊ ज्यान्ती लहरा उठ्छ।
मोबाइलमा त झन्झट हुन्छ।
पूजा गर्नलाई त नि यो चाहिन्छ अब होइन फुलहरू त
अहिले चाहिँ दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हामी मन्दिरमा जाँदैछौँ। अब बाटोमा जे फुल आउँछ त्यही टिप्ने, अब हामीले टिप्नु हुँदैन, पुजारी र पुजारीको साथी मात्रै टिप्न पाउनेछ। यो चाहिँ मन्दिरको नियमै हो। अब के गर्नु, सहयोग गरिदिनु हुन्थ्यो, छिटो नै हुन्थ्यो होइन। के के लेखा हो, गाह्रो छ नि यार पुजारीहरूलाई नि। के लेखा, ल गाह्रो छ यार पुजारीहरूलाई नि। ए के भन्छ, के भन्ने दाइ
खै यो भाषा हामीले अलिक बुझ्दैन। यो पहिलाको मान्छेले लेखेको आफ्नै भाषामा लेखेको हो कि यो हामीले पढ्न पर्छ।
हो र?
यो शिक्षा बेग्लै शिक्षा हो कि यो के लेख्यो भन्ने कुरो अब भोलि चाहिँ म सोध्छु उहाँसँग, हाम्रो हजुरबासँग, अनि हजुरबाले भन्नुहुन्छ।
है मलाई यो थाहा छैन,
यो फेरि हामीले सिक्नै पर्छ। यो सिक्नलाई हामीलाई 5-6 महिना लाग्छ। यो भाषा हो,
यो भाषा नै हो र है यस्तो हुँदा है।
यो छुट्टै आफ्नो कोड भाषा हो कि।
ए ए चुप काली चुप दिदी, कहाँ जानुभयो? कस्तो राम्रो पप्पी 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 यत्तिकै हावा दामीसँग पलाएर चाहिँ नि दाइ अमिलो त
त गाइस चाहिने भएदेखि सम्पर्क गर्नुहोस् है, सस्तो मस्तो।
सस्तो मस्तो होइन दाइ? एउटालाई कति?
यसको अहिले 50 रुपियाँ पर्छ, गोटाको 50 रुपियाँ।
एउटा गोटालाई? ए ल देख्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ भ्यान्टाको बोट हो र भ्यान्टा नभए पनि ए भ्यान्टै लानुपर्छ हो दाइ? ए ल देख्न सक्नुहुन्छ, यसरी पूजा गरी टिप्ने गर्दछ। दाइ यो सुन्तला कि
त्यो कागती हो, सुन कागती,
कागती हो? सुन कागती
सुन कागती
हावा
हो, सुन कागती हो। त्यहाँ फलेको
सुन्तला भनौँ न सिधै, चोर्न आउँछ भनेर के हो?
तल्लो तल छ सुन्तला।
ए त्यो पो हो सुन्तला बोट। ओ my God, देख्न सक्नुहुन्छ सुन्तला। हाम्रो दाइले त अनेक थुक लाउनु भएको त।
म कृषि गर्छु,
भविष्य कृषि प्रधान देशको जनता भविष्य कृषि गर्नु पऱ्यो नि त दाजु भनेर के हो?
आत्मनिर्भरको लागि पनि गर्नुपर्छ। तपाईँ हामी विदेश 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 मात्रै के किन मरिमेट्ने विदेशमा?
गरेदेखि किन हुन्न? यसपालि दसैँमा मैले 10वटा खसी बेचेँ। र दसैँमा मैले 1 लाख जतिको खसी बेचेँ, कुखुरा 20,000को कुखुरा बेचेँ। अनि आखिर नगरे किन हुँदैन? आफ्नै देशमा हुन्छ, अरू देशमा किन जान पर्यो? हामी अर्का देशमा गएर गुलाम किन गर्नु पर्यो? आफ्नै देशमा कृषि गर्ने। मेरो ल हेर्नुहोस् गाई तलतिर मेरो तरकारी बारी ल हेर्नुहोस् के छैन अहिले यतिखेर।
डीबारीमा सुन्तलाहरू छ, केही छैन।
तरकारी अर्को घरमा कति हाहाकार छ मेरो घरमा।
त्यो सुन्तलाको फोटो हुनु त हो, आफ्नो घरतिर साकुलो हाकार छ भने दाइ।
ल हेर्नु जे खाऊ गाई चाहिएदेखि
मम्मी भर्खर आउँथे, गाउनु न,
म आउँदिनँ अब, म अक्षता बनाउनु पर्छ नि फेरि।
किन नि दाइ? ए हो, चाँडै आउनु है दाइ।
भित्राउने बेला आउँला, त्यो लगेर पुऱ्याउने मात्रै हो।
हुन्छ हस् दाइ,
अब त मन्दिरमा लगेर
हुन्छ। यहाँमा हो, यस्तो झाडीमा कसरी जाने म? यहाँमा हो, छेत्तेरिका। दाइ म यो बिस्तारै पहुँचाउँदै पर्छु, तपाईँहरू आउने आउँछ।
अझ बाटो यता माथिबाट सफा थियो होला।
यो यताबाट जानु हुन ठुलो, माथि माथि जाने।
माथि माथि जाने, माथि माथि।
अब चाहिँ हामी सिधै मन्दिरमा जान लागेको हो र बाटो चाहिँ निकै अप्ठ्यारो रहेको छ। ठुलो यताबाट आउनु, यताबाट आउनु। ल नाचिदिउँ नाचिदिउँ साथीहरू, ल ल बजाइदिउँ त बाजा, उहाँलाई भने बजाइदिउँ त बाजा बाजे। ल न दसैँ आएपछि नाच्नु पर्ने त। यो किन गर्नुभयो भाउजू?
आफूलाई पर्दाखेरि नि आफूले बनाउनलाई ऊ गरेर।
हो र? हुन्छ ल फाइनली अब यहाँ पछि के अझ के गर्छ अझ चामल अनि भयो, सकियो।
ल सकियो। अझ धेरै कुराहरू बाँकी, धेरै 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 बाँकी छ।
ल बोलियो, ल देख्नुभयो देख्नुभयो
यो किन लाटो भयो मलाई भन्दाखेरि यो संस्कार उसले म बोलेपछि ऊ बोल्छ। खासमा अहिले भनौँ न, म बोलेपछि उसले बोल्छ, आफू लाटो ऊ लाटो बोल्छ त्यो कुराहरू।
हो।
र त्यस कुरालाई म अब धेरै पछि अहिले खुलाउनु धेरै समय छ। अहिले म सबै कुराहरू पहिलादेखि भनौँ न, अहिलेको चाहिँ अब हामी सबै अक्षत ल्याएपछि मात्रै भित्र आउँछ यो।
अनि दाइ तपाईँले अघि लेख्नु भएको थियो नि त्यो,
अब अक्षत ल्याउने बाँकी हाम्रो पनि छ, अक्षत नल्याइकन हामीले भित्राउनु मिल्दैन, यो फुलपाती भित्र अक्षत भित्राउनु मिल्दैन।
हजुर
अहिले म सबै कुराहरू इतिहासको सबै बताइदिन्छु ल, एकदम ढिलो
ल धन्यवाद।
ढिला भयो।
त्यो सामानहरू
त्यो त पहिले नै निकालिदिनु पर्ने क्या दिउँसो नै।
त्यहाँ अहिले उ गर्ने साथी हाता सर कहाँ गर्छ
ऊ त दालको जानु
केटाहरू
ए रवि त्यो झिक्देऊ न।
सुन सक्नुहुन्छ यहाँ चाहिँ अक्षता बनाउन लागिरहेको छ दाजुभाइ दिदीबहिनीहरू।
10 10 मुठी झ्याम झ्याम 10 मुठी 10 मुठी हाल्नु न।
यस्तो गर्ने रानी
एक माना एक माना ठ्याक्कै पुर्याएर अर्को दुना चाहिँ 5 दुना फेरि एकै मुठी अक्षता अलग गर्नु।
एक मुठी, दुई मुठी,
तुलसी त त्यहाँ छ, अनि पेटभित्र
3 मुठी भयो।
चार मुठी भए,
गाह्रो छ त्यही गर्ने। अब त्यही हो, आफ्नो अर्का चार आफ्नो नाक काटेर
पाँच,
यहाँ चाहिँ एक एक मुठी,
अर्का चार आफ्नो बनाउनु आउने नि त यस्तो गाह्रोसँग।
त्यहाँ होइन होला, होइन यहाँ चाहिँ एक मुठी दाइ।
ए हजुर एकै मुठी हाल्नु अक्षताको लागि। सिन्दुर उता उता बत्तीहरू उतै भित्र कान्छा होइन।
सिकाइदिन पर्या त हो नि।
10 भएन र?
के के भनेको छ त्यो पुर्याइदिएपछि भइगयो।
हुन्छ हस्, म आगो उठाउन जाँदैछु होइन। यहाँ गाली खाइसक्यो, आगो उठा आगो उठा भनेर।
आगो उठा के पहिला।
हुन्छ हस्, यो यहाँबाट यसो टेक्का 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 निकाल्दा हुन्छ है। यो चाहिँ कोइलालाई अलिकति धेरै निकाल्नु पर्दैन है ठुलो है।
अहिले धुपबत्ती गर्नुपर्छ नि त।
ओहो, कोइला हाल्नु हुँदैन है। कोइलाहरू के भन्छ अरे, दाउरा हाल्नु हुँदैन। छस् अरे आमा छोरो
लैजा।
यो हुन्छ है। अह भयो छोडिदिनु ल। ल दाइ,
धुपारले धुप लिएर हिँड्यो त खै एकजना खै कोही छैन
ल पुजारीले
समात त्यो
ल
एकजना चाहियो।
यो तार्ने फेरि गाह्रो भने मलाई। ल फाइनली गाइज होइन, फुलपाती भित्रायो। अब हामीहरूले देख्न सक्नुहुन्छ। ल भित्रायो भित्रायो भित्रायो। ल ल ल बजाउन बजाउँ छिटो है, ड्याङ ड्याङ ड्याङ। ल फुलपाती भित्र्यो फाइनली हाम्रो। हामी भित्र जानु हुँदैन नि है दाइ।
देखाउने अब बत्ती गर्ने लाइटर यहाँ छ यता फर्किने अहिले फलाउनु तैँले यहाँ सब रेडी भएपछि फलाइदिने भने चाहिँ मैले सबै यहाँभित्र रेडी।
हामीलाई कुन चाहिँ काम सुम्पिएको हो?
रोटी बनाउनु देऊ।
यो बाबा, त्यसो भए त तपाईँले गर्छ नि त्यस्तो रोटी बनाउने काम त।
बन्धु बन्धु बन्धु।
ओ यतातिर छ नि ऊ ढुङ्गा हौ, जान्छ नि ऊ। फेरि कस्तो टेन्सन भयो भने नि आधीदेखि यस्तो काम गर्दा गर्दै गर्दा गर्दा थाकिसक्यो होइन। अब एकछिनमा त म अब घर चलिदिने हो, अब साह्रै निन्द्रा लागिसक्यो होइन मलाई। रातिको 11 बजिसक्यो। ए यस अँ हुन्छ हुन्छ हुन्छ। के हो दाइ?
मिठो ओ दाइ यता आउनुहुन्छ होला नि, यता भाँडामा राख्नु भने के हो?
ए
पनि अबिर लगाएर
मुत्ने हो ए
यो पानी धुन अलिअलि।
बच्चाहरूले मुस्ने बाल्नु पत्ने के भयो?
पँधेलो हुन्छ भने ठिकै, अलिक पँधेलो के
सानो भयो।
आफै आएर
कहाँ यता गयो, माथिबाट हावा आएन, नहाल्नु न, त्यति हाल्नुहोस्, अरू त्यसमा हुन्थ्यो।
बाउरै बोल्नु पनि साह्रो भएन छ्या।
9वटा बनाउनु पर्छ भने दाइ यस्तो त्यसरी रोटी त्यसरी 9वटा बनाउनु पर्छ भने होइन, त्यो छुट्टै छुट्टै कि एकैचोटि एक घन्टा एकैचोटि बनाउँदा हुने?
होइन, एक उल्टा एक उल्टा साह्रो ठाउँ छैन नि,
ए
तातेन,
ताते तातेन होला,
तातेन,
उल्का पऱ्यो भने बाबु हो।
अलिकति चुइया त
ल हालिदिए, आधी आधी हाल्यो, आधी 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 ढाडो आधी ढाडो है।
ल हुन्छ ल। अलिक पँधेलो भएपछि पिठो
अँ
सबै हालिदिनु नि दाइ।
हाल हुन्छ होला।
ल भयो।
यसले फर्कने, यसले झिक्ने। नौवटा सपना हामी 11:30 बजी, 11:30 बजी भित्रमा हामी भेटी पूजा गरेर तयारी गर्छ पर्छ अनुसार हाम्रो खाना मन्दिर आएर बस्छ। परमेश्वर कालरात्रि परमेश्वर देशभरि तिमी काली माता हौ, तिम्रो चार हात, चारवटा हात हुन्छ, तिम्रो आठवटा टाउको हुन्छ। तिमी राक्षसलाई दबाएर मनुष्यलाई बचाएर गरेको हामीलाई थाहा छ। तिम्रो सत्यको कुरो छिट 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 एकदम सत्य गरेर सत्य गर्दै यहाँ राख्ने। त्यो त्यसो गरेर परमेश्वर। अब बकुल धुप, अब बकुल त सिन्के धुप फल्काउनु, सिन्के धुप हामीले दुईवटा घुमाएर राख्ने पर्छ।
एउटा हुन्छ, एउटा राख्ने।
हामीले गर्ने कित गरेको छ, पुर्खाहरूले गरेको कुराहरू पनि। अब युवक केटाहरूले सब कुराहरू पाठ सिकेर सिकाउँछु म सबैलाई। यो पाठ सिक्नुपर्छ। भोलि हामीले पुर्खादेखि गरेको छोड्नु हुँदैन। पिँढी पिँढी गरेको यो हाम्रो नचाहिने कुराहरू होइन। सब कुराहरू हाम्रो लागि, हाम्रो बालबच्चाको लागि, हाम्रो सत्यको लागि, हामी बच्नुको लागि। यो कालरात्रि भनेको यो काल हो। यो कालले हामीलाई यसो गाह्रो हुन्छ भनेर यसले हामीले उसलाई बलि दिएपछि हाम्रो बालबच्चा हामी बाँच्ने। हाँके कुराको चोखो नितो एकदम ध्यान गर्नुपर्छ सबैले, एकदम गर्नुपर्छ। नमस्कार छ। अन्तिम तङ्की थोडा बेला मडीमा सान बेता सानपान भुत सबै हटाइद प्रधान थानमा ल्याएर बसे परमेश्वर अर्पण सरै सबै हामी अब तिमीले भेटी पूजा गर्ने बेला भयो। परमेश्वर नम्बर सत्य हामी थानामा ल्याएर बसे पैँचो नत परमेश्वर। ल
दाइ हामी भित्र आउनुहुन्छ कि न?
4 5 6 7
1 2 3 4 5 6 7 8। यहाँ 9वटा बनाइन्छ चाहिँ।
ए ल
यहाँ त 9वटा हुन्छ, यो भेटीले यसले गर्दा 9वटा हुन्छ कि मार।
आखिर म त तिम्रो भेट्न आउँदा पनि ढुकुढुकु भेट्न जानु परेछ।
यो 8वटा यो 9वटाले मार हुन्छ।
तिमीलाई थाहा छ त, भोलि त मुर्छु।
यो
भेट्न मन त सबैलाई लाग्छ नि। कतिको बेला आमाले उसलाई भेट्न आइरहेको छु। ल ल, भरे त घरमा सबैले थाहा भयो भने कुरा पाक्छ। भोलि म सोचैमा आऊ, त्यसै भेटौँला ल।
कता राखिदिउँ?
9वटा भयो।
1 2 3 4 5 6 7 कता राखिदिउँ?
यहीँ राख्ने, यहीँ 8, यहाँ राख्यो एउटा। त्यही छ, सिँगे छ कि छैन?
सिँगै नै छ।
सिँगे भए राख्दै राख, सिँगे राख।
ल
सक्यो
1 2 3 4 5 6 7 8 1 2 1 2 3 अनि 4 5 6 7 अनि 8।
भन् त, 9वटा छैन। हेलो,
सागर हो के?
यता आइज ल।
11:30 बजेभित्रमा हामीले भेटी पूजा गर्न लागेर पुर्खाहरूलाई बनाएर बल्ती फुल परेर दसैँ छोडा भेला मरी मसानी
दाइ म भित्र आउनु जाउँ न दाइ, आउनु न।
सबले हामीलाई यो कालरात्रि भनेको एउटा हाम्रो सबै परम्परा पुर्खाहरूले गरिरहेको छ, स्वीकार गरिरहेको छ, राजादेखि पालादेखि गरिरहेको छ, हामीले पनि गरिरहेको छौँ। कालरात्रि भनेको कुरो हो, नौदुर्गा भवानी हो। नौदुर्गा भवानी सबैले अगाडि सारेपछि हाम्रो काल पनि हुन्छ। सबैले नमस्कार। 10:30 बजे अनि 11 बजेभित्रमा हामीले भेटी पूजा गर्ने, 12 बजे सबैजना यसलाई कुनै कुनै होला, कुनै ढिलो चाँडै भयो होला, कुनै छोइछिटो भयो होला, कुनै सामान चुकेन होला, कुनै अघि पछि पनि राख्नु भुल्यो होला, कुनै टिप्नु कुनै टिप्नु अघि पछि भयो होला, यसलाई माफ गर्नु पर्ने। सात गाई मारी, सात गर्ने मारी, सात गर्ने मारी परेको त तिमीलाई पाउ पऱ्यो नमस्कार गरे नमस्कार तर आफ्नो थानमा ल्याएर बसेर तर पनि आफ्नो थानेमा मलमन्त्र आएर पूर्व पूर्व खुल्ला छ, पश्चिम पश्चिम खुल्ला छ, उत्तरको उत्तर खुल्ला छ, दक्षिण दक्षिण आकाश आकाशबाट खुल्ला छ, पतालबाट पतालबाट खुल्ला छ। आएर थानमा बसेर तिमी सबै आफ्नो मूल थान बसेर सबै रक्षण गरेर पनि सबैले पाउनु तर तिमीलाई थानी मानी हामीले अलग बनाएर राखेको त गर्नु नसक्नु धुपबत्ती गर्ने अब धुपबत्ती अब धुपबत्ती यसलाई यस्तै हो। हाम्रो परम्परा प्रकृति गरिरहेको छ। कोही दुःखमान दाजुभाइहरू सबैले आफ्नो सबै सोचित चित्त सबैले आज पूजा गरेर हामीले एकदम ध्यान पुर्याएर गर्नुपर्छ, चोखनी त गर्नुपर्छ। यो काले एकदम काल हो, कुनै हामीहरू धेरै कुराहरू केही हुन्न केही गर्दैन भनेर हिंसा नगरेर एक दिन जसको गऱ्यो भने चाहिँ उसलाई अलिकति समस्या हुन्छ। यस्तो कसैले पनि नहोस् भनेर मैले बक्साएको छु। अझै पनि कसै गल्ती भएर कसै जानेर कसै नजानेर कसै कुनै कुराहरू छोइछिटो होला, कुनै कुरा ल्याएर राख्ला, कुनै कुराले कुनै छ होला, के गर्छ के हुन्छ त त्यस्तो नसोध्नु होला। हो कालीमाता भनेको चाहिँ यो सबजनाले आफ्नो काल आयो भनेर हामीले उसलाई शरण परेर उसलाई भोग दिएर हाम्रो बालबच्चा हामी बच्नु भनेर कालीमाता पूजा गरेको, यत्तिकै गरे होइन। पुर्खाहरूले हाम्रै लागिले बालबच्चाको लागिले गरेको छ र अघि त्यस्तै पुर्खाहरूले सबैले गरे, हामीले त्यही पढेर सिकेको थियो। ल तिम्रो आफ्नो थानामा आयो, हामीले भेटी पूजा गर्ने समय आयो, आफ्नो थानामा आएर बसेर शरण गर्नु भने कालीमाता। ल यो बत्ती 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 फेरि मनाउँदै राख्ने हो।
एउटैले नि हो,
9वटा 8वटा छ, 8वटा भने चट्ट चट्टै छिन्नुपर्छ मार,
चट्ट चट्ट
छिन्नुपर्छ। काट्ने त्यो बेला हात भेट्ला, छट्टै छिनाउने है, मजामा छट्टै छिनाउने।
माझमा
ल यो लाउने यहीपट्टि यहीँ राख्ने। जहिले पनि सबैले याद गर, सबैले सिक, पाला पाला मनाउँदै मनाउँदै मनाए।
मनायो, अघि मनायो,
ल ठिक छ। यो पाला पाला मनाउँदै काट्दै मनाउँदै काट्दै।
अघि मनाएको हो फेरि।
सबैलाई मनाएर राख्ने एकचोटि फटाफट यसो हल्लाइदिइ राख्ने सबैलाई सबैलाई एकपल्ट एकपल्ट मार हान्दै रङ लाउँदै, मार हान्दै रङ लाउँदै। एक कुण्डा मात्रै, एक कुण्डा मात्रै। भोलि पनि यसरी हो, 8वटा राख्ने, 9वटा हुन्छ बोकाले, यहाँ 8वटा राख्ने, भेटी त्यो कुखुरा 9वटा हुन्छ। सबैले आफूले सिक्नुपर्छ सबैजनाले।
मैले कति तिमीले सिकाएको छ राम्रोसित आफ्नो पुर्खाहरूले गरेको। योभन्दा हामीले सबैभन्दा गाह्रो के छ? सबैभन्दा कुलदेवता गाह्रो छ। कुरुक्षेत्रबाट, हिमालबाट, जन कर्णालीबाट, भेडी कर्णालीबाट, काली मालीबाट, सेती यस्तो हुँदा उताबाट उल्टो गरेर ल्याएर फेरि यहाँबाट सुल्टो गरेर बिदाबारी दिनुपर्छ। आफ्नो आफ्नो गोत्र शाखाको सम गरेर बिहा बटुल जस्तै गरेर हामीले यसरी उहाँलाई बोलाएर हामीले बिदाबारी दिनुपर्छ। यसलाई सानोतिनो कुराहरू होइन। दाजुभाइ सबैजना एकदम जुट भएर सबैले अलिकति हौसला बढाएर कार्य कुरा गर्नुपर्छ। उसले गर्दा उसले हानथाप गर्नु भएन। त्यस्तो गऱ्यो भने त हाम्रो पूजा हराउँदै जाला जस्तो सम्भव छ। ठिक भयो, अब ठिक छ यो। अब हाम्रो कुखुरा बनाउने अवस्था आइसक्यो यो उता।
दाइ अनि यो कुखुरा नि मैले काट्नुपर्ने हो?
तैँले जाँदा होइन।
काट्न त सक्छु तर अलिक ठुलो छ कुखुरा, काट्ने प्रयास त गर्छु, सकेन भने तपाईँलाई दिउँला नि, हुँदैन दाइ। शैलेश यता उता
लाइटर त्यहाँ छ भने
आउँदैन।
समा बिस्तारै तल एउटा हातले समा अचेता हाल
ए
यहाँ टाउकोमा।
पानी
सर्वप्रथम त 11 बजे भित्रमा काली गरेको दक्षिण गरेको मानेको फेरि हाल्दा खुसी साथ मानेको तिमीले एकदम हातले ठिक्क ट्याउमा है। र तैँले कालिया तिमी आएर आफ्नो ठाउँमा बसेर तिमी खुसी तैँले सक्दैन होला होइन।
कता काटेर कता रगत घुमाउनु पर्छ? ल तपाईँ नै गरिदिनु नि त दाइ।
खुट्टा बिस्तारै बिस्तारै यहाँ खुट्टा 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 बिस्तारै हलुका ठ्याक्क 11:30 बजे ठ्याक्क भ्याइयो बाबु, यसरी एकदम ढिलो भने 11:30 बजेको पूजा भनेर त पक्कैसित माने थाहा भयो नि राम्रोसित।
त्यस्तो फास्ट गर्नुपर्छ है दाइ।
हामीले जति सक्छ 6 बजेबाट लिएर 7:30 8 बजे गरिन्न, 7:30 उति भएन 9, 9:30 बजेभित्र ढिलो, त्यो ढिलो हुन्छ। हामीले 7:30मा गर्नुपर्ने अवस्था हुन्छ। त्यतिखेर तिमी न त अनि खालि जहाँ भएन आफ्नो थानमा आएर बस, हामीले पूजा गर्नेछ राम्रोसित। कुनै चोटो काटो मैला पर्छ हामीले जानी नजानी बिना डाङ्ग्रेको हामीले सबैको सहमतिले हामीले कालरात्रि कुलदेउता भाइ पूजा गरिराखेको छ। यसलाई खबर नगर्नु होला। सबैलाई शरण पऱ्यो पाउ पऱ्यो त हामी केही जानेको छैन, तिमीले बाउ बस्नु जाने छैन, कुनै कुराहरू गल्ती भुल पऱ्यो होला। सबैजनाहरूलाई शरण परेर पाउ परेर सावित्री माई खर्चनी माई साप गङ्गा
बन्दीपुरबाट भेनाएर आछन् गए काका भएर नाच्ने अहिले
बत्ती साल पनि लास्ट हामीले अब अहिलेको अब हामीले 11 बजेभित्र 11:30 बजे लास्ट भनेको 11:30 बजेभित्र हामीले गर्नु। 12 बजेपछि भोलिको लग्गा हुन्छ। 11:30 बजी ठ्याक्कै हामीले पूजा गर्ने जहिले पनि अबको युवक केटाहरूले यति याद गर्नु, 9 बजे नआउने, 9 बजे नआएपछि त्यहाँबाट 10 बजे त्यो हामीले 9वटा पहिला बुढाहरूले 9 मुरी भनेको थियो, 9 मुरीबाट त्यहाँबाट 9 पाथी आयो, 9 पाथीबाट 9 माना आयो, 9 मानाबाट 9 मुठी आउनु नि सक्छ। 9 माना चाहिँ हाम्रो रैथान हुनु भनेकोले आज हामीले यस्तै परिस्थितिले समयले नभएर 9वटा नभएको हुनाले हाम्रो 9वटा थोक्ता बनाउँछ पुरुषहरूलाई। नत अनि कालरात्रि यसमा मैले क्षमा मागेँ, माफ गर्नुहोस्। हामीले अन्दाजले गरेको छ, गल्ती भुल कसैलाई पनि भिरकस्ता नदिनु होला। हाम्रो देश परदेश बसेको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू प्यारा भाइ बहिनीहरू आफ्नो गाउँघरको आफ्नो आमा बाउ प्यारा बहिनी भाइ बहिनी लाला बाला बस्नु आफ्नो परिवार सबैलाई क्षमा राख्नु परोस् र हामीले घाँस खाँदाखेरि अन्न खाएको छ परोस् र हामी राक्षस हो, तर पनि हामी नवदुर्गासित हामीले गरेछ, नवदुर्गासित शरण पऱ्यो, पाउ परेछ, अब हामीले अब गल्ती गरिसक्यो, तिम्रो पूजा गरिसक्यो, हामीले एकदम भोलि मात्रै गर्दै हामीले क्षमा मागे परोस् र कोटि नमस्कार जय नेपाल जय देश र सरकोटि नमस्कार छ सबैलाई। पछि नम्बर 1मा रोटी पोल्ने, 9वटा ल्याउने टक्क बनाएर 9वटा पोलेपछि समय भयो भने आफूले पोल्ने, समय भने अर्कोलाई दिने। 9वटा पोलेपछि भित्र आएर यसरी राख्ने, यस्तै राख्ने, 8वटा राख्ने। 8वटा राखेपछि एउटा भेटीबाट कुखुरा 9वटा हुन्छ कि 9मा, भोलि पनि 8वटा राख्छ। 8वटा आएपछि भोलि बोकाले 9वटा हुन्छ। यही हो टक्क भनेर यसरी पूजा गर्नुपर्छ, सिक्नुपर्छ, के लिनुपर्छ, को भन्दा के कम्ती भनेर त्यो कुरा यता हानथाप नगरेर सबै मिलेर आज पूजा गर्नु। परम्परा पुर्खाहरूले गरेको कुराहरूलाई, रूढिवादी गरेको कुराहरूलाई, हाम्रो लागिले गरेको कुराहरूलाई यसलाई हामीले अन्यथा नलिएर राम्रोसित अग्रता भएर अघि बढेर दाजुभाइलाई हौसला दिएर सबैलाई सहमति गरेर अलिकति त्यस्तो नबुझ्ने मान्छे सबलाई सम्झाएर अगाडि ल्याएर पर्फेक्ट ल्याएर अलिकति हामी सक्छौँ भने अलिकति हुन सक्छौँ। कसैले पनि यसलाई ए दसैँ गर्यो जे पनि गर्यो त्यसले मात्रै भने त्यसरी एउटाकोमा धारा हाल्यो भने पूजा गर्नु गाह्रो हुन्छ। 1 2 3 भएपछि मान्छेको समस्या आइरहेको छ। मैले अब 73 वर्ष भयो, 70 73 वर्षको मान्छेले बोका खोज्नु जाने आफै, निदो गर्नु जाने आफै, अब यो सबै गर्ने। अब आज कुरा मैले गर्छु नि सबैजनालाई नुहाइ धुवाइ गरेर भित्र राख्ने सिक। पहिला टिप्दाखेरि पनि यसरी टिप्नुपर्छ। ठोके झार, त्यहाँ ठोके झार उडिसाम पालैसित जे टिप्ने भनेर सबै सिकाहा। त्यो बेला यो पनि यही हो, अहिले महारानी त्यस्तै हो। सबै कुराहरू सिक्नुपर्छ। सबैले गर्नु पूजाले राम्रोसित गर्नुपर्छ। ल हामीहरू यति पनि बिदा हुन्छ। भोलि मात्रै हामीहरू फेरि पनि हामीहरूको पूजा आज हुन्छ 7:30 बजेभित्रमा हामीले पूजा गर्नुपर्छ। भोलि पनि यति याद गर्नु ल। सबैजनालाई हामीले सबैलाई सम्झाएको छौँ, सबैजना एक हो नहोस्, कसैको साग पोसाक नहोस्, सबैको सङ्लो मनसित जे काम पनि हाम्रो श्रद्धा मन्दिरलेबाट कुलदेवता लिएर भाइ पूजा लिएर सब एकजुट शुभ अशुभ हामी एकजुटबाट अगाडि बढेर एकदम हाम्रो अवश्य कामलाई सबले अलिकति पर्फेक्ट लिएर सबैले अगाडि बढेर सबले काम गऱ्यो भने धेरै हाम्रो निजेती हुन्छ। हाम्रो।
सबै कुराहरूको मनमा त मिल्नु पर्यो, सम्पत्ति भन्दा पनि मनमा त मिल्यो भने हुन्छ, एकदम राम्रो, जे पनि बन्छ, जे पनि हुन्छ। ठुलो कुरो मन मिल्नु पर्यो, धन मिल्ने भने मन पनि मिल्नु पर्यो। धन भनेको खा, इष्ट भनेको लाख, धन नभए नि हुन्न, मन नभए बराबरसित कसरी आगो पानी सबै बराबर हो, यसरी मिल्नु पर्यो। ल सबैजना, ल सबै दाजुभाइहरूले सबै सम्झाउँछु। अब आइन्दामा राम्रोसित सफल होस्, सधैँ यस्तो चाहिँ नपर्छ भने अलिकति समाजको गडबड भयो। यो अब किनभने भोलि आज हामीले केही हुँदैन, भोलि गाह्रो समय पर्छ। यो सुँगुर छुने, बङ्गुर छुने, राँगो छुने, खान त जहाँसुकै जाऊ छुनु पनि हुँदैन। खासगरी कुरा गर्नु तपाईँहरूले त्यही भएर मान्छेले अलिकति खापडे पऱ्यो भने तपाईँहरूलाई भोलि एक दिन हान्दाखेरि अनि देखाउँदैन, उतिखेर देखाउँदैन, उतिखेर देखाउँदैन, कुन ठाउँ उतिखेर देखाउँदैन, कस्तोलाई अलिकति उनको गर नबिगुन्जेलसम्म देखाउँदैन, भोलि गाह्रो हुन्छ। मान्छेहरूले यसो गरे हुन्छ त्यसो गरे हुन्छ भनेर एक दिन खानु नपाएर एक दिन हामीले अगाडि ल्याएर कसरी नगर्नु होला। सबै संक्षिप्तसित जुन दिन चलाएको छ बाबुबाजेले पुर्खा त्यसरी गर्नुपर्छ। अझ हामीले त सिस्टम कसरी बदल्यो यसमा पनि तपाईँले सबै सुन्नु होला। हामीले 3 दिन हुँदाखेरि नवमी अष्टमी हुँदाखेरि हामीले यसलाई दुई एक दिन एक वर्ष अष्टमी नवमी अष्टमी नवमी अष्टमी नभएकोले हामीले फुलको दिन फुलपाती भित्राउने भनेर यसमा हामीले सबैको सल्लाहले सबै भाइ खला मिलेर सल्लाह गरेरै हामीले दुई दिनको अष्टमी फुलपाती र अष्टमी टिका मात्रै भएकोले सबै अब हामीले प्रति नछोड्ने। किन नछोड्ने भन्दाखेरि हामीले काठमाडौँबाट त्यतिखेर हिँडेर आउँथ्यो, हिँडेर आउँदाखेरि हामीले ढिलो भएको कारणले त्यो हामीले त्यो फुलपातीको भोलिपल्ट फुलपातीभित्र यो हामीले गलत रहेछ सबै सोध गर्दाखेरि हिँडेको आउँदा त्यो ढिलो भएकोले हामीले सरकार जाहेर खेल्दा मिलिटरी हुँदाखेरि जाहेर खेल्दा फुलपातीको पढाइ गरे आउँदाखेरि ढिलो गरे त्यो गर्नु सबैले न्यादी आले सुबा सबैले गर्छ, खसमाले पनि गरे रहेछ। अहिले सबैले यही भाइ नमिलेर अलिकति हराउँदै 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 गएको छ। जब त जति जति जुनै ठाउँमा पनि जब त मिलिटरी भएको छैन सबैले काले गरे, कसले गरे? सरकारले सिकाएर गरे। यति बुझ्नु, सरकारले सिकाएर गरे, सरकारले हाम्रै लागि चाहिँ उनीहरूले चाहिँ सिकाएर हामीले गर्नु यो पाठ छोड्नु हुँदैन। अझ पहिला पहिला त के थियो, ठाउँ ठाउँमा बागलुङ कोलकोट 5 नम्बर 6 नम्बरमा अझ कालदेखिको उहाँहरूको सोरोटी नाच नचाएर अन्तिममा मङ्सिरमा तुराएर सरस्वती पूजा गरेर उहाँहरूले बिदा गर्थ्यो। हाम्रो त्यो पनि यो लुच्छ, हाम्रो परम्परा प्रथितिहरू पनि अलिकति हामीले अलिकति घटाहा, यो समय हाम्रो अलिकति स्याल परेहा, यसलाई पनि अलिकति जगेर्ना भएर रोटी नचाएर पनि शुभ अशुभमा बिहा बटलमा त्यसरी हामीले गर्ने काम गरिराखेको थियो। त्यस्तो गर्दाखेरि त हाम्रो बिहा बटलले त्यही रोटी नचाएर अशुभमा नचाउँदै शुभमा धेरै कामहरू गरेर सबै कुरा हामीले प्रति राखेर सबैजनाको एकदम हाँसी खुसी गरेर हामीले पुरानो थितिहरूलाई नजाराम गरेर कति चाहिँ पुर्खाहरूले गरेको थियो। अहिले सबै कुराहरू लोप हुँदै गएको छ, लोप हुँदै गएको छ, खोज्दै गएको छ। यसलाई युवकहरूले बुढाहरूले पनि सिकाउने, युवकहरूले पनि सिक्ने गर्नु, जुनै कुराहरू पाठ सिक्नुपर्छ। सबैहरूलाई यति सम्झ, मैले यति कुराहरूलाई उ गर्छु। म मेरो नाउँ पनि दिन्न, गाउँ पनि दिन्न, किनभने यसलाई अलिकति कसैले अनाथ सोध्ला, कसैले के सोध्ला, जति कालले त यस्तो भन्ने एउटा भावना छ, तर कसैले चिन्नु भएको होला, कसैले चिन्नु भएको छैन। यस कारणले म सबैलाई नमस्कार छ। सबजनालाई मैले गल्ती भुल पऱ्यो माफ गर्नु, नमस्कार छ। कुनै गल्ती भुल कुनै मैले कुनै गल्ती भुल पुर्खाले कुनै नचाहिँदो कुरा गरे भए, कुनै कुरा गरे नचाहिँदो कुरा सबैले माफ गरेर क्षमा गर्नु होला। गल्ती नमस्कार छ। जय नेपाल, जय देश।
ल दाजुभाइ दिदीबहिनीहरू, मलाई त लास्टै निन्द्रा लाग्यो र म अब घर जान लागेको। अहिले 12 पनि बज्न लागिसक्यो। अब यहाँ कुखुराहरू कटिङहरू गर्दैछ, अब धेरै टाइम लाग्छ। ल दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अब घर जाँदैछु। फाइनली निन्द्राले यस्तो लागिरहेछ होइन। अनि आजको भिडियो अन्त्य गर्न चाहन्छु।
Thank you for watching this my video. Like and share, subscribe. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद सबैलाई, बाई बाई।